ए दुःख पीडा शिक्षकले खेपेको किन होला दाइ सरकारले हेपेको रे लै साला। शिक्षकले खेपेको किन होला दाइ सरकारले हेपेको रे लै साला। शिक्षकले खेपेको किन होला दाइ सरकारले हेपेको रे लै साला। ए आजको दिन हामीले हेरिन्छ, भोलिबाट दाइ सिंहदरबार घेरिन्छ रे लै साला। हामीले हेरिन्छ भोलिबाट दाइ सिंहदरबार घेरिन्छ रे लै साला। हामीले हेरिन्छ भोलिबाट दाइ सिंहदरबार घेरिन्छ रे लै साला।
हामीले यहीँ काठमाडौँका कतै गिटी सिटी फुटाएर हामी पेट पालेर जानेछौँ, तर ऐन लेखेरै मात्रै जानेछौँ। हामी अब विश्वास मान्दैनौँ यो सरकार, नेपाल सरकारको हामीले मानेका प्रधानमन्त्रीहरूप्रतिको हाम्रो विश्वासै छैन। अब
प्रधानमन्त्रीको तपाईँको दुईटा भिडियो भाइरल क्लिप भएको छ। एउटा अघिल्लो आन्दोलनको बेला उहाँले बोल्नु भएको थियो गुरुको अपमान गर्ने, गुरुलाई त सम्मानसँग राख्नुपर्छ, यो माग किन पुरा नगरे भन्नुभएको थियो। अहिले के भन्नुहुन्छ, तपाईँहरू किन आउनु भएको सडकमा मलाई त थाहा छैन, जानुस् घर जानुस्, यहाँ पिसा फेर्ने ठाउँ छैन, खानेकुरो छैन। त्यही यो प्रधानमन्त्रीले बोल्ने।
सरकारले हामीलाई के बनाइदियो भन्दाखेरि खेलौना बनाइदियो शिक्षकहरूलाई।
ओली सरकारको रवैया त हिजोदेखि एकतन्त्री नै हो। हेर्नुहोस्, उहाँ चाहिँ हिटलर बन्न चाहिराख्नु भएको छ। अब नेपालमा यस्ता चाहिँ ओली जस्ता कुनै पनि हिटलरहरू टिक्दैनन्। देश चाहिँ छिटै श्रीलङ्का जस्तो नबनोस्, त्यो हामी शिक्षकहरूले आग्रह गर्छौँ। हामीलाई सेवा थप्देऊ, सुविधा थप्देऊ हामीले भनेका छैन। हामीलाई शिक्षा ऐन चाहियो मात्रै भनेको हो। त्यो ऐन लिएर आऊ, शिक्षकको हकहितको लागि लिएर आऊ।
ठुलो बच्चाहरू छोडेर आउँदाखेरि त्यति समस्या छैन। समस्या त यहाँ पेटभित्र बच्चा, पिठ्युमा बच्चा, काँधमा बच्चा बोकेर आउनुभएका म्याडमहरूलाई अत्यन्त ठुलो समस्या छ। यसबारेमा हाम्रो नेपाल सरकारले ध्यान नदिँदाखेरि अलिकति हामीलाई कष्ट लागेकै छ, नेपाल सरकारप्रति दुःख लागेकै छ।
देख्नु भएको छ 12 पास गरेका युवा को छन् यहाँ देशमा अहिले? गाउँमा जानु छिर्नुहोस् त, प्रत्येक घर तालाबन्दी भएका छन्, युवा छैन। एउटा वृद्धाश्रम जस्तो देश बनिसकेको छ। अनि सरकारमा पनि त्यही 84 कटेकाहरूले बसेर सरकार चलाइराख्ने त होइन नि गुरु।
शिक्षकको मात्रै नभएर आन्दोलनकारी सबैको कष्ट यस्तै हुँदो रहेछ भन्ने महसुस भयो। हाम्रा यी हातले चुनिएर पठाएका नेताहरूप्रति पनि हामीलाई दुःखै छ। आजै भइदिएको भए हामीले त हिजोदेखि झोला मिलाउन थालेको हो नि।
ए हिजोदेखि झोला भनेको झोला चाहिँ रेडी छ?
अनि झोला हाम्रो झोलाहरू रेडीका रेडी त्यस्तो थियो त, यहाँ हुँदै हुँदैन, अब के गर्ने?
ढाड दुखेर हल्न चल्न भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
चेक ठिक छ। नमस्ते म्याम।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो चित्रा शाह।
कहाँबाट आउनुभयो?
सुदूरपश्चिम अछामबाट।
सुदूरपश्चिमबाट?
हजुर हजुर।
भनेको त निकै टाढा पर्यो।
धेरै टाढा पर्यो सर, अब भनेर साध्यै छैन हजुर।
है। कतिको गाह्रो भयो, सकस भयो हेर्नु त, झन्डै महिना दिन हुन थाल्यो। अब आफ्नो घर गृहस्थी होला होइन, विद्यालय कुराहरू पनि छ, सबै छोडेर काठमाडौँको सडकमा बस्नलाई कतिको सहज भएको छ यहाँहरूलाई?
कहाँ सहज हुनु, यो भनेर लेखेर यो सिद्धिनेवाला छैन। यो त अत्यन्तै कष्टदायक छ। मेरो त बच्चा छैन, ठुलो बच्चाहरू छोडेर आउँदाखेरि त्यति समस्या छैन। समस्या त यहाँ पेटभित्र बच्चा, पिठ्युमा बच्चा, काँधमा बच्चा बोकेर आउनुभएका म्याडमहरूलाई अत्यन्त ठुलो समस्या छ। यसबारेमा हाम्रो नेपाल सरकारले ध्यान नदिँदाखेरि अलिकति हामीलाई कष्ट लागेकै छ, नेपाल सरकारप्रति दुःख लागेकै छ। हाम्रा यी हातले चुनिएर पठाएका नेताहरूप्रति पनि हामीलाई दुःखै छ। हजुरहरू यस्ता मिडियाकर्मीहरूबाट पनि हामी दुखितै छौँ। यहाँहरूले पनि यो खालको आवाज त्यहाँ नसुनाइदिएको हुँदाखेरि अब हामी कहाँ आउनु भएको छ, हजुरहरूले कष्ट त पाउनु भएको छ, तर त्यो सरकारले नसुनिदिने भयो। हाम्रा कुरा त सुन्दैन थियो, हजुरहरूका जस्ता मिडियाका कुरा पनि नसुनिदिने भयो सरकारले। साह्रै कष्टदायी छ। यो भनेर पनि साध्य छैन, लेखेर पनि साध्य छैन।
भनेको काठमाडौँको बसाइ कष्टकर बन्यो,
अत्यन्तै कष्टकर, अत्यन्तै कष्टकर। यसको र बालुवाको गिन्ती गर्न सकिँदैन। यो शिक्षकको मात्रै नभएर आन्दोलनकारी सबैको कष्ट यस्तै हुँदो रहेछ भन्ने महसुस भयो हामीलाई।
अब के होला, कतिको आशावादी हुनुहुन्छ? आज सम्भवतः निर्णायक वार्ता हुन्छ भन्ने कुरा बाहिर चर्चामा छ। हिजो पनि लगभग अबेर रातिसम्म तपाईँहरूका चाहिँ प्रतिनिधिहरू चाहिँ एक किसिमको सहमति जुटाउन खोज्नुभयो, सरकारले पनि सहमति गर्न पाए हुन्थ्यो भन्ने कतै न कतै देखा हो कि जस्तो त लाग्छ। आज निर्णायक वार्ता हुन सक्ला के छ? काठमाडौँ आज अन्तिम दिन बसाइ हुन सक्छ अनुमान लाउनु भएको छ?
हामीले त आशा के राखेका थियौँ भन्दाखेरि एक हप्ता मात्रै हाम्रो शिक्षकहरूको आन्दोलन हुन्छ, त्यसपछि हामी सबै विद्यालयहरू पनि अस्तव्यस्त हुँदैनन्, विद्यार्थीहरूको मानसिक टर्चर पनि हुँदैन भन्ने हाम्रो आशा थियो। तर सरकारले हामीलाई के बनाइदियो भन्दाखेरि खेलौना बनाइदियो शिक्षकहरूलाई। अब त्यो वार्तामा त हाम्रा कमान्डरहरू जानुभएको छ, उहाँ पनि भुलाइराखेको छ, आउनुहोस् बसौँ आउनुहोस् बसौँ भनिराखेको छ, देश विदेशलाई एक खालको भ्रम छर्किराखेको छ वार्तामा बसेका छौँ भनेर। अब उहाँहरूले लेख्नुहुन्न भने हामी आफै लेखेर जाने हो।
ए
उहाँहरूले राजीनामा गरेर बाहिर आए पनि ठिक छ, नआए पनि ठिक छ, हामी लेखेरै जाने हो, जाँदैनौँ हामी हजुर
भनेको ऐन पारित नगराइकन, प्रस्ताव नगरिकन नजाने तपाईँहरू अब।
हामी जाँदैनौँ हजुर। बरु हामीले यहीँ काठमाडौँका कतै गिटी सिटी फुटाएर हामी पेट पालेर जानेछौँ, तर ऐन लेखेरै मात्रै जानेछौँ। हामी अब विश्वास मान्दैनौँ यो सरकार, नेपाल सरकारको हामीले मानेका प्रधानमन्त्रीहरूप्रतिको हाम्रो विश्वासै छैन। अब हामी अब विश्वासै छँदै छैन।
ए भनेको प्रधानमन्त्रीको पनि विश्वास रहेन अब त्यसो भए?
जस्तै अब लेख्नुहुन्छ उहाँहरू आशा भुल्याउने हो।
होइन, गर्छु त भन्नुभएको छ नि त उहाँहरूले।
हामी
नयाँ शिक्षा मन्त्री पनि लागि पर्नु भएको छ, राता राता अबेर रातिसम्म। हिजो त गृहमन्त्री, अर्थमन्त्री लगायतका टिमहरू तपाईँहरू वार्तामा बस्नुभयो, केही न केही त निर्कुल आउला नि त। के छ अब सहमति गरेर जान नमिल्ने परिस्थिति हो त्यसो भए?
नयाँ शिक्षा मन्त्री त कसरी खट्नु भएको छ भन्दाखेरि त्यत्रो विद्वान उहाँ टिचरबाटै जानुभएको शिक्षा मन्त्रीलाई आउट गर्नको लागि मात्रै त्यहाँ खेलौना बनिराख्नु भएको छ। त्यसैले उहाँले भुल्याउनु भएको छ, उहाँले पद जोगाउनुको लागि भुल्याउनु भएको छ। त्यसैले हामीलाई विश्वास छैन त्यो नयाँ शिक्षा मन्त्रीसँग। प्रधानमन्त्री केपी सरकारसँगै हाम्रो विश्वास भएन भने अब उहाँसँग त विश्वास हुने कुरै छैन।
भनेको शिक्षा मन्त्रीले तपाईँहरूको सम्बोधन गर्न नसक्ने परिस्थिति हो त्यसो भए?
हामी विश्वासै मान्दैनौँ उहाँको त।
अब कसरी समाधान गर्ने त त्यसो भए? अब प्रतिनिधिहरूलाई हामीले विश्वास मान्न नसक्ने, अब प्रधानमन्त्रीले पनि शिक्षकको फेभरमा काम नगर्ने, शिक्षा मन्त्रीले पनि शिक्षकको फेभरमा काम नगर्ने, कसरी समाधान होला भन्नुहोस् त?
जस्तै हाम्रो कमान्डरहरूले 16 बुँदा मात्रै पास गरिदिनुहोस् भन्नुभएको थियो। अब हिजो बसिसकेपछि उहाँहरूलाई अब मैले बुझेको त छैन, अहिले मासमै मात्रै सुन्दै आएको, 9 बुँदा मात्रै हामी पास गर्छौँ भन्ने खालको विवाद भयो र उहाँहरू बाहिरिनु भयो भन्ने सुनिन्छ। हामीले अब समाचारबाट थाहा पाउने नै हो सर, यसभन्दा बढी कुरा मलाई ज्ञान नै छैन, हामी सुन्ने समाचारबाटै सुन्ने हो। यो समाचार पनि हामीले सुन्न पाएनौँ। अब ठिक छ, हामी आशामुखी नै छौँ, विधेयक लेखेरै लिएरै जान्छौँ र विद्यार्थीहरूको यो 21 गतेको परीक्षामा पनि हामी सामेल हुन पाउँछौँ भन्ने हामीलाई आशा त छ।
भनेको विधेयक नलिकन घर नफर्किने त्यसो भए अबको अवस्थामा।
विधेयक नलिएर त हामी जाँदै जाँदैनौँ, अझ एक वर्षै बस्ने, अझ थप अरू शिक्षकहरू, अरू युवा शिक्षकहरू हुनुहुन्छ नि, हामी त बुढा भइहाल्यौँ, युवा शिक्षकहरू फेरि केन्द्रित गर्ने,
भनेको अर्को एक महिना बस्ने बरु गाह्रो होला नि त, एक वर्षै बस्नु पर्यो सडकमा।
त्यो त नेपाल सरकारले थाहा पाउनु पर्यो।
यो उमेरमा सडकमा हेर्नुहोस् त, अब बर्खाको बेला आयो।
हजुरले अब कसरी हुने हो, हजुरहरू मिडियाहरूले पनि सहजको वातावरण ल्याइदिनु पर्यो। धन्यवाद सरहरूलाई।
ल सरकारलाई सुझाव भन्नुहोस् तपाईँको तर्फबाट।
मैले सुझाव अब धेरैचोटि धेरै मिडियाबाट पनि बोलेँ, अब हाम्रा सुझाव सुन्नुहुन्न उहाँले।
पर्यो सुन्न त।
अब यो विदेशबाट पनि आउनुभयो अस्ति चाहिँ, उहाँको कुरा पनि अब सुन्नुहुन्छ सुन्नुहुन्न खै, हामी त आशावादी त छौँ। अब के हुने हो अब हजुरहरूको
छिटो गरेर शिक्षकलाई घर फर्काउने, विद्यालय फर्काउने वातावरण गरिदिनु पर्यो सरकार।
आजै भइदिएको भए हामीले त हिजोदेखि झोला मिलाउन थालेको हो नि।
ए हिजोदेखि झोला आउनुहुन्छ। ए भनेको झोला चाहिँ रेडी छ?
अनि झोला हाम्रो झोलाहरू रेडीका रेडी त्यस्तो थियो त, यहाँ हुँदै हुँदैन, अब के गर्ने, त्यस्तो छ त स्थिति।
झोला तम तयार अवस्थामा छ। सरकारले ल अब जाऊ भन्यो भने नाइट गाडीको टिकट काट्ने सर्लक्कै हिँड्ने होइन?
तमतमाएर अवस्थामा टिकट काटेका फेरि बस पार्कमा लिएर राखेका झोला हुँ छन्, हामी मात्रै फर्केका छौँ। अझ पहाडबाट अरू बोलाउनुभन्दा त हामी यहीँकै ठिक भयो नि भनेर हामी रोकिएका छौँ नि।
ओके, ल भनेको सहमति भइदियो भने तपाईँहरू जान तयार हुनुहुन्छ।
हजुर हजुर हजुर, सहमति भए त हामी जान्छौँ सर। हस्।
चाहिँ राति सम्झौता भएर माइतीघर मण्डलामा आएर ल गुरुहरू तपाईँ सम्मान भयो, तपाईँहरूलाई हामीले प्रणाम गऱ्यौँ, तपाईँहरू अब घर गइदिनुहोस् भन्न सक्ने हैसियत राखेर माइतीघर आओस्। हामी उहाँले चाहिँ नि त्यो उद्घोषण गर्नुभएको 2 मिनटमा यो भ्याली छोडेर हामी जान्छौँ, सदर उपत्यका छोड्छौँ।
सरकारले त्यो त्यति बाचा गर्नु पर्यो।
त्यो बाचा गरिदिनु पर्यो होइन, कमिटमेन्ट हुनु पर्यो। यहाँ चाहिँ 1 लाख शिक्षकहरू आज उपस्थित हुनुहुन्छ, उहाँहरूले पत्याउनु पर्यो, फेरि पत्याउनु पर्यो फेरि।
होइन फेरि सुन्नु न, यही बिचमा प्रधानमन्त्री आफैले चाहिँ सडकमा आएर ल अब अहिले वार्ता सार्ता जे होस् गरिहाल्यो, तपाईँहरू जानुहोस् म गर्छु भन्नुभयो भने चाहिँ के हुन्छ नि फेरि?
हजुर हजुर। अब यस्तो छ, प्रधानमन्त्रीको तपाईँको दुईवटा भिडियो भाइरल क्लिप भएको छ। एउटा अघिल्लो आन्दोलनको बेला उहाँले बोल्नु भएको थियो गुरुको अपमान गर्ने, गुरुलाई त सम्मानसँग राख्नुपर्छ, यो माग किन पुरा नगरे भन्नुभएको थियो। अहिले के भन्नुहुन्छ, तपाईँहरू किन आउनु भएको सडकमा मलाई त थाहा छैन, जानुहोस् घर जानुहोस्, यहाँ पिसा फेर्ने ठाउँ छैन, खानेकुरो छैन।
त्यही यो प्रधानमन्त्रीले बोल्ने, हिजो एउटा शब्द छ, आज अर्को शब्द छ, अनि आफू कार्यकारिणी भए बेलामा त सम्मानजनक ढङ्गले राखेर पठाउन सक्नु पर्यो नि।
होइन, किन हुन्छ यो खासमा किन हुन्छ? आफू कार्यकालमा भनौँ न, आफ्नो चाहिँ सत्तामा हुँदा एउटा बोली, प्रतिपक्षमा हुँदा एउटा बोली।
हजुर,
हुन त प्रचण्ड सरकारले पनि त तपाईँहरूको चाहिँ सम्झौता गरेकै हो। आज तपाईँहरूको पक्षमा प्रचण्ड देखिया छ, जो कार्यान्वयन पर्ने पक्षमा थिए एक समय उनले पनि गर्न सकेनन्।
होइन सम्झौता त भयो हो। हजुर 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 हजुर
अहिले उनी प्रतिपक्षमा शिक्षक भनेको त यस्तो हो, अहिले तपाईँले भने जस्तै शिक्षकको माग मुद्दा सम्बोधन हुनुपर्छ, शिक्षकमाथि सरकार चाहिँ यस्तोसँग लाग्यो भन्नुभएको छ।
हो हजुर।
अहिले ओली सरकार फेरि एक किसिमको अर्कै खालको निर्मम भएको जस्तो देखिन्छ। किन यसरी बोली फेरिन्छ?
होइन, तपाईँको ओली सरकारको रवैया त हिजोदेखि एकतन्त्री नै हो। हेर्नुहोस्, उहाँ चाहिँ हिटलर बन्न चाहिराख्नु भएको छ। अब नेपालमा यस्ता चाहिँ ओली जस्ता कुनै पनि हिटलरहरू टिक्दैनन्। देश चाहिँ छिटै श्रीलङ्का जस्तो नबनोस्, त्यो हामी शिक्षकहरूले आग्रह गर्छौँ। हामीलाई सेवा थप्देऊ, सुविधा थप्देऊ हामीले भनेका छैनौँ। हामीलाई शिक्षा ऐन चाहियो मात्रै भनेको हो। त्यो ऐन लिएर आऊ, शिक्षकको हकहितको लागि लिएर आऊ, होइन, शिक्षाको हकहितको लागि लिएर आऊ। विद्यार्थी जोडिएका छन्, अभिभावक जोडिएका छन्। तपाईँ अहिले देशमा हेर्नुहोस्, युवा छैनन्, घर खाली भएका छन्। कम्तीमा म मेरो देशमा पढेर मेरो देशमा मैले सिकेका कुराहरू मेरो देशमा लाउँछु, त्यो हिसाबको चाहिँ पाठ्यक्रम बनाइदेऊ भनेको हो। देख्नु भएको छ, 12 पास गरेका युवा को छन् यहाँ देशमा अहिले? गाउँमा जानु छिर्नुहोस् त, प्रत्येक घर तालाबन्दी भएका छन्, युवा छैन। एउटा वृद्धाश्रम जस्तो देश बनिसकेको छ। अनि सरकारमा पनि त्यही 84 कटेकाहरूले बसेर सरकार चलाइराख्ने त होइन नि गुरु।
भनेको अब अन्तिममा बुझौँ, आज केही न केही समाधान निस्किन्छ, निकाल्नुपर्छ।
हजुर, आज समाधान आउँछ, समाधान आउँछ। मन्त्री परिषदले शिक्षकका लागि गर्न सक्ने, शिक्षाको लागि गर्न सक्ने बुँदाहरू केही तयार भएका छन्, होइन? त्यो सहस्र रूपमा स्वीकार्य भयो भने हामी यो आन्दोलनलाई चेन्ज गर्छौँ। यसरी चाहिँ नि अब सडक जाम त भइ नै हाल्छ। अब यो शैक्षिक हडताल हुँदैन। जुन यो 12को परीक्षाको कुराहरू या सीका कुराहरू, विद्यार्थी भर्नाका कुराहरू, रिजल्टका कुराहरू नियमित छौँ। हामी रिले गरेर फेरि आन्दोलन चाहिँ ऐन जारी नहुँदासम्म, प्रमाणीकरण नहुँदासम्म यही सडकमा बस्छौँ हामी।
हस्, धन्यवाद यसलाई, thank you sir.
धन्यवाद यहाँ र यहाँको मिडियालाई मेरो व्यक्तिगत आवाज राख्ने अवसर दिनुभएकोमा फेरि पनि म धन्यवाद भन्न चाहन्छु।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।